नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको व्यवसायमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी तपाईँको लागि लाभप्रद साबित हुन सक्छ। त्यसो त आजको व्यवसायमा मैले प्रस्तुत गर्ने जानकारी रहेको छ मंगलबारको दिन तपाईँले के गर्ने के नगर्ने, मंगलबारको दिन तपाईँले के गर्नुभयो यदि भने तपाईँको भाग्योदयका लागि सहयोग गर्छ। मंगलबारको दिन तपाईँले गरेका के कस्ता गल्ती तथा कमी कमजोरीले तपाईँको दैनिक जीवन व्यवहारमा सङ्कट समस्या आदिको सिर्जना गरिदिन्छ। यदि तपाईँ माङ्गलिक हुनुहुन्छ यदि भने मंगलबारको दिन के गर्यो यदि भने तपाईँको दाम्पत्य जीवनलाई सुखद बनाउनका लागि सहयोग गर्छ लगायतका विषयवस्तुमा आधारित रहेर जानकारी प्रस्तुत गर्दैछु। यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यसो त कुनै पनि ग्रह आफ्नो होरा, आफ्नो बार र आफ्नो महिनामा चाहिँ बहुत अधिक बलवान हुन्छ र पृथ्वीमा चाहिँ पूर्ण प्रभाव पार्छ। मंगलबारको दिन पृथ्वीमा मङ्गल ग्रहको प्रभाव अधिक हुन्छ। मङ्गल ग्रह रातो ग्रह हो। मङ्गल ग्रह ज्योतिषको आधारमा चाहिँ भूमिको कारक मानिन्छ, भाइहरूको कारक मानिन्छ। मङ्गल ग्रह तपाईभित्रको हिम्मत, आँट, साहस, पराक्रमको कारक मानिन्छ। मङ्गल ग्रह ज्योतिषको आधारमा ब्लडको कारक मानिन्छ र मङ्गल ग्रह ज्योतिषको आधारमा चाहिँ जुन हड्डीभित्रको मासी हुन्छ नि, सो मासीको पनि कारक मानिन्छ। यदि तपाईँको जन्मकुण्डलीमा मङ्गल ग्रह नीच अवस्थामा छ यदि भने, मङ्गल ग्रह खराब भाव, राशि र स्थान विशेषमा पीडित छ यदि भने चाहिँ यस्तो स्थितिमा तपाईँको शरीरमा चाहिँ रक्तजनित विकार उत्पन्न गरिदिन्छ। तपाईँको जन्मकुण्डलीमा मङ्गल नीच राशिमा छ यदि भने तपाईँको शरीरमा धारिलो हात हतियारद्वारा काटेर चोटपटक लाग्ने खतरा हमेसा बनिरहन्छ। तपाईँको कुण्डलीमा नीच राशिमा मङ्गल छ यदि भने तपाईँ चाहिँ धारिलो हात हतियारबाट जोगिनु पर्ने हुन्छ। त्यसैगरी तपाईँ अर्काको झैझगडा आदिमा चाहिँ तपाईँले प्रवेश गर्नु हुँदैन। नीचको मङ्गल भएका व्यक्तिहरू चाहिँ जब दुईजना व्यक्तिको झगडाको बिचमा प्रवेश गर्छन् नि, त्यति बेला झन् झगडाले उग्र रूप लिन्छ। र कतिपय स्थितिमा नीचको मङ्गल भएका व्यक्तिहरू दुईजना व्यक्तिको बिचमा झगडा भइराखेको ठाउँमा प्रवेश गर्दाखेरि एउटाले अर्कालाई हानेको हतियार नीचको मङ्गल भएकाहरूलाई लाग्न सक्ने खतरा हमेसा बनिरहन्छ, किनकि यिनीहरूलाई धारिलो हतियारद्वारा चोटपटकको योग हमेसा नै बनिरहन्छ। त्यही कारणले गर्दा यिनीहरू अर्काको विषयलाई लिएर झै झगडामा प्रवेश गर्न र धारिलो हतियार आदिबाट जोगिन जरुरी छ। तपाईँको चिनामा मङ्गल राहुको युति छ यदि भने चाहिँ यस्तो स्थितिमा चाहिँ तपाईँले करेन्ट र आगोजन्य पदार्थबाट चाहिँ जोगिनुपर्छ, विशेष ख्याल गर्नुपर्ने हुन्छ। यदि तपाईँको चिनामा मङ्गल राहुको युति छ यदि भने र त्यो युति चाहिँ तपाईँको दशम भावमा बनेको छ यदि भने चाहिँ तपाईँले आफ्नो जीवनकालमा जुन कार्य, पेसा, व्यवसाय गर्ने बेलामा चाहिँ इलिगल क्षेत्रमा कहिले पनि हात हाल्नु हुँदैन, किनकि तपाईँलाई इलिगल क्षेत्रपट्टि पनि प्रेरित गरिदिन सक्छ। र तपाईँको बच्चाको चिनामा दशम स्थानमा मङ्गल राहुको युति परेको छ यदि भने चाहिँ तपाईँले आफ्नो बच्चाको लालन पालन गर्दाखेरि चाहिँ विशेष सावधानीपूर्वक लालन पालन गर्नुपर्ने हुन्छ, किनकि अधिकतर व्यक्ति जो अपराधका दुनियाँमा चाहिँ नि मास्टर माइन्ड छन् नि, जो चाहिँ तपाईँको ड्रग्स डिलरहरू छन्, जो चाहिँ तपाईँको आपराधिक क्षेत्रमा रहेर हत्या जस्ता चाहिँ अत्यन्त चरम अमानवीय व्यवहारमा संलग्न भएका व्यक्तिहरू छन्, तिनीहरूको चिनामा मङ्गल खराब किसिमले चाहिँ पीडित भएको पाउँछौँ हामीले, बुझ्नुभयो नि। त्यही कारणले गर्दा आफ्नो बच्चाको चिनामा त्यो योग, त्यो स्थिति छ भने चाहिँ बच्चाको लालन पालन चाहिँ विशेष शिष्टतापूर्वक गरिनुपर्छ, बच्चालाई चाहिँ विशेष ममत्वका साथ लालन पालन गरिनुपर्छ। मङ्गल ग्रहकै कारण रुचक नामक पञ्चमहापुरुष राजयोग बन्छ। मङ्गल ग्रहकै कारण जातक माङ्गलिक बन्छ, माङ्गलिक दोषयुक्त पनि बन्छ। यदि तपाईँको रुचक नामक पञ्चमहापुरुष राजयोग छ यदि भने रुचक नामक पञ्चमहापुरुष राजयोगमा जन्मिएको जातक गरिबभन्दा गरिब परिवारमा जन्मिए तापनि आफ्नो बल बुता प्रयास परिश्रमको बावजुद जातकले आफ्नो जीवनकालमा श्रेष्ठ कोटिको उन्नति र प्रगति गर्ने हुन्छ। उस तल्लो तह र तब्काको व्यक्ति भए तापनि आफ्नो जीवनकालमा उसले उच्च पद प्रतिष्ठा आदि प्राप्त गर्छ। तर त्यही मङ्गलको कारण तपाईको चिनामा माङ्गलिक दोष छ यदि भने तपाईको जीवनकालमा दाम्पत्य जीवनको सुख तपाईले उपभोग र उपयोग गर्न पाउनुहुन्न। दाम्पत्य जीवनमा त्यसले तनाव दिन्छ, दाम्पत्य जीवनमा अधिक कलह क्लेशको सामना गर्नुपर्ने हुन्छ। कतिपय स्थितिमा जीवनसाथीसँग डिभोर्सको योग बन्छ, कतिपय स्थितिमा जीवनसाथीकै मृत्युको योग पनि बन्न सक्छ। तर जरुरी हुँदैन कि तपाईँ माङ्गलिक हुनुहुन्छ, तपाईको माङ्गलिक दोष लागेको चिना छ तर तपाईको जीवनसाथीको मृत्यु नै हुन्छ भन्ने कुरा जरुरी हुँदैन। तपाईको चिनामा माङ्गलिक दोष लागेको छ, तपाईको डिभोर्स नै हुन्छ भन्ने कुरा जरुरी हुँदैन। कुन पक्ष र पाटोमा हानि गर्छ त्यो चाहिँ व्यक्ति विशेषको कुण्डली विशेषमा भर पर्छ। यदि तपाईँ माङ्गलिक हुनुहुन्छ भने पहिलो कुरा तपाईले विवाह गर्नुभन्दा अगाडि चिनाको मिलान गरेर विवाह गर्नुहोस्, तब तपाईको दाम्पत्य जीवनलाई सुखद बनाउन र खुसीपूर्वक बिताउनको लागि सहयोग गर्ने हुन्छ। र तपाईँ माङ्गलिक हुनुहुन्छ, तपाईँ महिला हुनुहुन्छ यदि भने तपाईँले नियमित रूपमा भगवान श्री गणेशको चाहिँ पूजा अर्चना भक्ति आदि गर्ने गर्नुहोस्, जुन तपाईँको लागि विशेष लाभप्रद रहन्छ। र मङ्गलबारको दिन तपाईँ महिला हुनुहुन्छ र मङ्गलबारको दिन चाहिँ तपाईँले भगवान गणेशलाई नियमित रूपमा 21 मुन्टा दुबो अर्पण गर्न सक्नुभयो यदि भने तपाईँको लागि भाग्योदय कारक रहन्छ। तपाईँको जीवन साथीको समेत भाग्योदय गर्न गराउनका लागि सहयोग गर्ने हुन्छ। तर तपाईँ पुरुष हुनुहुन्छ यदि भने तपाईँले नियमित रूपमा हनुमानको चाहिँ मङ्गलबारको दिन हनुमानको पूजा अर्चना आरती भक्ति उपासना आदि गर्न सक्नुहुन्छ, जुन तपाईँको लागि विशेष लाभप्रद एवं भाग्योदय कारक रहन्छ। तर तपाईँ माङ्गलिक हुनुहुन्छ यदि भने चाहिँ तपाईँले नियमित रूपमा हनुमान चालिसाको पाठ गर्दाखेरि तपाईँको चाहिँ क्रोधको मात्रा वृद्धि गरिदिन्छ। तपाईँ माङ्गलिक हुनुहुन्छ यदि भने मङ्गलबारको दिन तपाईँले हनुमानको पूजा अर्चना भक्ति उपासना गर्दा तपाईँले चाहिँ व्रत बसेर मात्रै पूजा अर्चना गर्नुपर्ने हुन्छ, अन्यथा तपाईँको क्रोधको मात्रालाई बढाइदिन्छ। र तपाईँले हनुमानको पूजा अर्चना गर्दा अनिवार्य रूपमा भगवान रामचन्द्रको स्मरण गर्नुपर्छ, अन्यथा तपाईँको क्रोधको मात्रा अत्याधिक बढ्छ। र तपाईँ यदि मङ्गलबारको व्रत पूजा उपासना आदि गर्नुहुन्छ यदि भने तपाईँले ब्रह्मचार्यको पालना अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। चाहे महिलाले होस् चाहे पुरुषले होस्, ब्रह्मचार्यको पालना मङ्गलबारको दिन अनिवार्य गर्नुपर्ने हुन्छ, अन्यथा तपाईँले मङ्गलबारको व्रत बस्नु नबस्नुको कुनै औचित्य रहँदैन। यदि तपाईँको चाहिँ चिनामा माङ्गलिक दोष लागेको छ यदि भने चाहिँ तपाईँको चाहिँ विवाह गर्नुभन्दा अगाडि तपाईँले कुण्डलीको मिलान गर्ने, विवाह गरिसक्नु भएको छ यदि भने चाहिँ तपाईँले पुनः चाहिँ त्यसको दोष शान्तिको लागि कोही कुनै उपाय आदिको प्रयोग गर्न सक्नुहुन्छ र तपाईँको दाम्पत्य जीवनलाई सुखद बनाउन सक्नुहुन्छ। र तपाईँ माङ्गलिक हुनुहुन्छ भने चाहिँ मङ्गलबारको व्रत अनिवार्य रूपमा राख्नुहोस्, जुन तपाईँको दाम्पत्य जीवनका लागि सुखद रहन्छ। अब मङ्गलबारको दिन चाहिँ तपाईँले काठद्वारा निर्मित सामान आदि खरिद बिक्री गर्नु हुँदैन, जुन चाहिँ तपाईँको लागि अशुभ मानिन्छ। फलाम आदिको सामान तपाईँले किन्नु, घरायसी प्रयोजनका लागि किन्नु प्रयोग गर्नु तपाईँको लागि राम्रो मानिँदैन, जुन तपाईँको लागि दुर्भाग्यको सूचक मानिन्छ। तपाईँले मङ्गलबारको दिन कालो कलरको वस्त्र कहिले पनि किन्नु हुँदैन। मङ्गलबारको दिन तपाईँले किन्नुभएको कालो कलरको वस्त्र जुन हुन्छ नि, त्यो तपाईँको दुर्भाग्यको कारक मानिन्छ। तपाईँले मङ्गलबारको दिन रातो रङ्गको वस्त्र किन्नु, खरिद बिक्री गर्नु, जुन तपाईँको लागि विशेष शुभ र सुखद रहन्छ। मङ्गलबारको दिन हामीले आफ्नो भाइ बहिनीसँगको, मुख्यतः भाइसँगको सम्बन्धलाई चाहिँ खराब कहिले पनि गर्नु हुँदैन। मङ्गलबारको दिन तपाईँले जग्गा जमिन र प्रपर्टीसँग रिलेटेड काम गर्नुहुन्छ यदि भने सो काम तपाईँको जीवनकालमा सो काम चाहिँ तपाईँको लागि भाग्योदय कारक रहन्छ। तपाईँ माङ्गलिक हुनुहुन्छ, तपाईँको दाम्पत्य जीवनमा दाम्पत्य जीवनसँग सम्बन्धित समस्या चलिआएको छ यदि भने मङ्गलबारको दिन पारेर वर्षको 2 पटक तपाईँले आफ्नो ब्लड डोनेसन गर्ने गर्नुहोस्, जुन कार्यले तपाईँको दाम्पत्य जीवनलाई बलवान बनाउनका लागि सहयोग गर्छ। यदि तपाईँले मङ्गलबारको दिन कोही कसैसँग लोन लिनुहुन्छ भने सो लोन तपाईँको दुर्भाग्यको कारण बन्ने हुन्छ। मङ्गलबारको दिन तपाईँले लोनको चुक्ता गर्ने गराउने गर्नुपर्छ, ताकि तपाईँलाई चाहिँ नि तपाईँले मंगलबारको दिन लोन जुन चुक्ता गराउनुहुन्छ नि त्यसले चाहिँ तपाईँको लोन छिटो सक्नको लागि सहयोग गर्छ। मंगलबारको दिन तपाईँले चाहिँ मुख्य कुरा अर्को एउटा विचार गर्नुपर्ने चिज के छ भन्दा तपाईँले कपाल नङ आदि चाहिँ दारी कपाल नङ आदि चाहिँ काट्नु हुँदैन। मंगलबारको दिन नङ दारी कपाल काट्दा चाहिँ त्यो चाहिँ आयुका लागि चाहिँ विशेष हानिप्रद मानिन्छ। मंगलबारको दिन पुरुषहरूले हनुमानको पूजा अर्चना गर्दा एउटा रातो रङ्गको रुमाल चाहिँ भगवान हनुमानलाई अर्पण गर्नुहोस् र पूजा अर्चना गर्नुहोस्। जब तपाईँ कोही कुनै काम विशेष कामका लागि तपाईँ चाहिँ कहीँ कतै जानुपर्छ त्यति बेला चाहिँ सो रातो रुमाल आफ्नो गोजीमा लिएर जानुहोस्, जुन चाहिँ तपाईँको लागि तपाईँको कार्य सिद्धिका लागि विशेष लाभप्रद रहन्छ र तपाईँको लागि भाग्योदयकारक रहन्छ। मंगलबारको दिन तपाईँले इलेक्ट्रिकल आइटमहरू किन्नु तपाईँको लागि विशेष शुभ रहन्छ। तर मंगलबारको दिन कोही कुनै हाम्रा आमा दिदीबहिनीहरूले साजसज्जा एवं आफ्ना लागि आवश्यक पर्ने सोह्र श्रृङ्गार आदिको सामान खरिद बिक्री गर्नु तपाईँको लागि राम्रो मानिँदैन। मुख्यतः खरिद गर्नु चाहिँ सौभाग्यवती महिलाहरूका लागि मंगलबारको दिन आफ्नो सौन्दर्य प्रसाधनको सामग्री खरिद गरेर लिएर आउनु चाहिँ विशेष अशुभ रहन्छ। त्यही कारणले गर्दा पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।